नमस्कार, आजको हेल्थ बुलेटिन लिएर म तपाईँहरूको अघि आएको छु। आजसम्मको सिक्किमको अपडेट तपाईँहरूको अगाडि राख्नु पर्दाखेरि 49,099, 49,099 वटा टोटल टेस्ट भएको छ भने 705, 705 वटा टोटल एक्टिभ केसेस हामीले देखिन्छ। 2016, 2016 वटा तपाईँको डिस्चार्ज भएको छ भने हामीले 31 वटा सिक्किममा डेथ पनि, मृत्यु पनि देखिन्छ, 31 वटा। 2752, 2752 वटा तपाईँको टोटल कन्फर्म केसेस हामीले सिक्किममा आजको दिनमा देखिन्छ। र आइसियुमा तपाईँको छवटा एडमिट छ अहिलेको टाइममा भने हाम्रो हिजो कतिवटा टेस्ट भएछ भनेर भन्नुपर्दाखेरि आरटिपिसिआरमा 319, 319, ट्रुनेटमा 90, 90, अनि ऱ्यापिड एन्टिजेन टेस्टमा 35, 35 वटा तपाईँको टेस्ट भएछ। र यसमा टोटल तपाईँको आरटिपिसिआरमा 36 वटा, 36, ट्रुनेटमा 7, 7, अनि ऱ्यापिड एन्टिजेन टेस्टमा 5, 5 वटा तपाईँको टोटल पोजिटिभ आएछ। र यसो गर्दा टोटल तपाईँको टोटल हुन्छ 48 वटा तपाईँको टोटल पोजिटिभ आएछ। र यो जति पोजिटिभ आएको छ उहाँहरूको डिटेल जानकारी तपाईँहरूको अगाडि राख्नु पर्दाखेरि एकजना पोजिटिभ हाम्रो देउरालीबाट आएको रहेछ भने अर्को एउटा तपाईँको डाँडागाउँ तादुङबाट, एउटा तपाईँको एमजी मार्गबाट, आठवटा हाम्रो तपाईँको सम्मान भवनको स्टाफहरू हुनुहुन्छ भने एकजना रानीपुलबाट आउनुभएको छ भने एकजना तपाईँको नियर टिएनएसएस स्कुलबाट आउनुभएको छ भने एकजना तपाईँको डाँडागाउँ तादुङबाटै एड्रेस दिनुभएको छ, त्यहाँबाट आएको छ। दुईजना तपाईँको पिएनजी रोडबाट पोजिटिभ आएको छ भने दुईजना फेरि तपाईँको बिलो पाल्जोर स्टेडियम त्यहाँबाट पोजिटिभ आएको छ र दुईजना तपाईँको 6 माइलबाट पोजिटिभ आएको छ भने एकजना पोजिटिभ तपाईँको 5th माइलबाट आएको छ र उहाँ हाम्रो डक्टर हुनुहुन्छ र उहाँ कोभिड ड्युटी गर्नु भएर टेस्ट गराउँदा पोजिटिभ हुँदा उहाँ स्ट्यान्डिङमा हुनुहुन्छ अहिले भने एकजना पोजिटिभ हाम्रो छङ्गेबाट आएको छ भने आज माथि भिआइपी कलोनीबाट पनि हाम्रो अनरेबल स्पिकर लेजिस्लेटिभ एसेम्ब्ली पनि पोजिटिभ आउनुभयो भने त्यहीँबाट भिआइपी कलोनीबाट एकजना स्टाफ पनि पोजिटिभ आउनुभएको छ र एकजना पोजिटिभ तपाईँको हाम्रो सिआरएचको स्टाफ मेट्रो पोइन्ट एरियाबाट आउनुभएको छ भने दुईजना तपाईँको डिस्ट्रिक्ट हस्पिटल सिङतामको स्टाफहरू दुईजना पोजिटिभ आउनुभएको छ भने एकजना तपाईँको माझीटार रम्फूबाट पोजिटिभ आउनुभएको छ र एसएसबी यक्समबाट दुईजना पोजिटिभ आउनुभएको छ भने एकजना तपाईँको यक्सम निवासी नै पोजिटिभ आउनुभएको छ, एकजना तपाईँको गेरेथाङ वेस्ट सिक्किमबाट पोजिटिभ आउनुभएको छ भने दुईजना तपाईँको गेजिङबाट पोजिटिभ आउनुभएको छ। र यसरी नै ट्रुनेटमा हेर्नुपर्दा तिनजना पोजिटिभ हाम्रो सिपिडब्ल्युडी क्वारेन्टाइन फेसिलिटीबाट आएको छ भने एकजना तपाईँको नयाँ बजार वेस्टबाट, एकजना मान्जिङबाट पोजिटिभ आएको छ भने दुईजना पोजिटिभ तपाईँको रेलवे गेस्ट हाउस सिच्चे जहाँबाट आएको छ, त्यो अलरेडी क्वारेन्टाइन हो भने ऱ्यापिड एन्टिजेन टेस्टमा तपाईँको फेरि एकजना मान्जिङ नियर नियाब्रुम साउथ सिक्किमबाट पोजिटिभ आएको छ भने सिआरएचमा ऱ्यापिड एन्टिजेन टेस्ट गराउनु भएकोमा एकजना तपाईँको लोवर आरिथाङबाट, एकजना डाँडागाउँ नियर शिव मन्दिर आसाम लिङ्जेबाट पोजिटिभ आउनुभएको छ भने एकजना तपाईँको लिङदिङ गभर्मेन्ट स्कुलको नजिकैबाट आउनुभएको छ भने एकजना तपाईँको टासिरिङबाट पोजिटिभ आउनुभएको छ। र यसमा मैले दुईजनाको नाम छोडेँ। दुईजनाको नाम म आखिरमा किन भन्दैछु भन्दाखेरि हामीले अहिलेसम्म उहाँहरूलाई कन्ट्याक्ट गरेर कन्ट्याक्ट लागेको छैन र आजसम्म हामीले जतिजनालाई पनि कन्ट्याक्ट गरेर कन्ट्याक्ट लाग्दैन, जसको रङ नम्बर थियो या नम्बर not reachable आउँदैछ, केही कारणले नम्बरमा फोन लाग्दैन, उहाँहरूको हामीले नाम भनेको थिएन, एड्रेस भन्दै थियो। तर यहाँनिर दुईजनाले, एउटाले डेभलपमेन्ट एरिया, एउटाले गान्तोक लेखाउनु भएको छ। त्यसो गर्दाखेरि हामीले उहाँलाई त साह्रो ठुलो एरिया भनेर ट्र्याक गर्नु नसक्ने हुँदाखेरि आजदेखि एउटा नाम पनि भन्ने भनेर हामीले भनेको छौँ। र यसो गर्दाखेरि गान्तोकबाट 49 years old male positive आउनुभएको छ, एसएस बस्नेत भनेर नाम लेखाउनु भएको छ उहाँले भने डेभलपमेन्ट एरियाबाट 53 इयर्स ओल्ड फिमेल र रत्न तामाङ भनेर नाम लेखाउनु भएको छ र उहाँहरू पोजिटिभ आउनुभएको छ र तपाईँहरूलाई कन्ट्याक्ट भएको छैन र तपाईँहरूले हामीलाई चाँडैभन्दा चाँडै हाम्रो टोल फ्री नम्बरमा पनि फोन गर्न सक्नुहुन्छ। र यसो गर्दाखेरि आज हाम्रो 48 जनाको आँकडा यहाँ कम्प्लिट हुन्छ। र यो भयो तपाईँको पोजिटिभ आएको। र फेरि पनि म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि, अघि मैले भने जस्तो तपाईँलाई आरटिपिसिआरमा कतिले टेस्ट गराउनु भयो हेर्नुहोस्, 319 जनाले गराउनु भयो। त्यसरी ट्रुनेटमा 90 जनाले, ऱ्यापिड एन्टिजेन टेस्टमा 35 जनाले गराउनु भयो भन्दा टोटल पोजिटिभ त 48 आयो नि तपाईँको। तर पनि यत्रो जनाले टेस्ट गराउनु भएको छ। टेस्ट गराएको मतलब उहाँहरूमा केही सिम्टम्स डेभलप हुँदा उहाँले टेस्ट गराउनु भयो कि भए उहाँहरू प्राइमरी कन्ट्याक्ट सिम्टोमेटिक हुनुहुन्छ, उहाँले टेस्ट गराउनु भयो। र टेस्ट गराइसक्नु भएपछि तपाईँहरूलाई फेरि पनि म रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरूले टेस्ट गराइसक्नु भएपछि एकदम सेफ्टी प्रोटोकल मेन्टेन गरेर तपाईँले घर जानुहुन्छ। घरमा तपाईँले एकदमै आफूलाई रिपोर्ट नआउनेसम्म तपाईँले आफूलाई अरूभन्दा टाढो राखिदिनुहोस्, यताउता दोकानतिर पनि ननिस्किदिनुहोस्। किन यसो गर्दाखेरि पनि दोकानमा जानुभयो भने फेरि त्यो दोकान पनि बन्द गर्नुपर्ने हुन्छ, दोकान प्राइमरी कन्ट्याक्ट हुने हुन्छ तपाईँको, या कुनै कहीँ जानुभयो भने त्यहाँ पनि क्वारेन्टाइन गर्नुपर्ने हुन्छ, त्यो हामीले विचार गर्नुपर्ने हुन्छ। र हामी जब पनि एक दोस्रासँग भेट्छौँ, हामीले मास्कको सही प्रकारले प्रयोग गरौँ। यो जुन चाहिँ नाकदेखि चापुसम्म जुन चाहिँ छोप्नुपर्ने हुन्छ फुल, हामीले राम्रोसँग छोपौँ, न कि हामीले अलिकति मुनि झुन्डाउने या माथि झुन्डाउने या घाँटीमा झुन्डाउने, त्यो नगरौँ हामीले। र मास्क मात्रै प्रयोग गरेर पनि भएन, मास्कको साथसाथै हामीले सोसियल डिस्टेन्सिङ पनि हामी मेन्टेन गरौँ। र हात पानी हामी बारम्बार साबुन पानीले धुऔँ, आँखा नाकमुख छुनुभन्दा जति सक्दो अभोइड गरौँ। र तपाईँहरूलाई केही जानकारी चाहिन्छ भने हाम्रो जुन चाहिँ Facebook page Health of Sikkim छ, त्यहाँ पनि तपाईँले डिटेल पाउनुहुन्छ र कतिजनाले त्यहाँ मेसेज पनि छोड्नु सक्नुहुन्छ मेसेज बक्समा गएर, त्यो पनि तपाईँले याद गरिदिनुहोस्। र यति भन्दै कि तपाईँ सही प्रकारले तपाईँले आफ्नो गाइडलाइन फलो गर्नुहुन्छ र सही आफ्नो आफूलाई सेफ राख्नुहुन्छ, आफ्नो फ्यामिलीलाई सेफ राख्नुहुन्छ, आफ्नो कम्युनिटीलाई सेफ राख्नुहुन्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।